बहिनी, हजुरको नाम ठेगाना त मलाई थाहा छैन, तर एउटा भाइले पठाउनु भएको छ हजुरको श्रीमानले होइन चिठी। उहाँले भन्नुभएको छ उहाँ विदेश गएको 20 वर्ष भइसकेको छ, उहाँको नाममा एक रुपियाँ पनि छैन अरे होइन। घरको बचत सबै बुढीको नाममा छ अरे, तपाईँको नाममा छ अरे। तलब आउने बेलामा मात्र बोल्नुहुन्छ, अहिले पछि कल गर्नलाई पनि गाह्रै गाह्रै हुन्छ। अब म सकिछु, अब म काम गर्दिनँ, म अब घरै फर्किन्छु भन्दाखेरि होइन होइन कहाँ अहिले आउनु पऱ्यो, महँगी छ भनेर पठाएको पैसाको हिसाब किताब सोध्यो भने झगडा गर्ने, बढी किचकिच गरे डिभोर्स दिन्छु पो भनेर धम्की दिने गर्छे। म के गरौँ, कहिलेकाहीँ त नेगेटिभ नराम्रो थट आउनु थालेको छ, समाधान गरेर बनाइदिन्न, मेरो बुढीलाई के सम्झाइदिन्न भन्नुभएको जस्तो छ। के गर्ने होला हेर्नु त। लौ न, तपाईँको भाइले यदि तपाईँलाई यसरी सोध्यो भने के गर्नुहुन्थ्यो भन्नु त? तपाईँको भाइले चाहिँ बुहारीलाई पैसा पठाइ छ, हिसाब किताब के दिन मान्दैन बुहारीले होइन, डिभोर्स गर्छु भने चाहिँ हिसाब किताब मान्यो भने यताउता गर्यो भन्यो भने के गर्नुहुन्छ भन्नु त? ओ ठ्याक्कै के, यो त धेरैजना त्यही डुङ्गामा हुनुहुन्छ होला है, सबैजना कतिजना के गर्ने होला अब कमाएको जति अब त्यही भनेको त नि। अब अहिले त थाहा पाएपछि आफ्नो नाममा पनि ब्याङ्क एकाउन्ट खोल्नु, आफ्नो नाममा पनि पैसा बचत गर्नु भनेर अब विश्वास त गरिन्छ, बुढीकै सबै नाममा त छ, विश्वास पनि गर्नु पर्यो है। अब छोराछोरी हुर्काइ छ, पढाइ छ भन्ने कुरो नि भयो, तर श्रीमतीलाई पनि काम गर्न पठाउनु पऱ्यो कि घरैमा मात्र सबै कुरा गराएर छोराछोरी सानै हुँदा त ल एकजनाले ध्यान पऱ्यो भन्नु पऱ्यो। अब चाहिँ नि बुढीलाई पनि पढ्न जानु पऱ्यो अथवा काम गर्न जानु पऱ्यो, जागिर खान थाल्नु पऱ्यो। दुवैजनाले काम गऱ्यो भने थोरै काम गरी भयो, घरमा समय समय बिताउनु पाइयो, छोराछोरीले नि माया पाउँछन् बाबाआमाको सँगै बसेर होइन। अब के गर्ने होला यसमा त? ल दाजुभाइ दिदीबहिनीहरू हजुरहरूले लेख्नु त के गर्दा ठिक होला। हजुरहरू त्यही सिचुएसनमा भने बुढी बाबा के गर्नुहुन्थ्यो, बुढा बाबा के गर्नुहुन्थ्यो भनेर लेख्नु त। यो चाहिँ नि धेरैको आयो क्या, सबभन्दा धेरै समस्या भनेकै एकजनाले कमाएर सारा परिवारलाई पाल्छु भनेर, अनि फेरि बुढो विदेशमा हुन्छ, यति कमाइ हुन्छ भन्नुहुन्छ, अनि फेरि घरमा चाहिँ खेतीपाती नगरी पुग्दैन भन्नुहुन्छ होइन, गाईबस्तु, अनि त्यही आफ्नो खर्च आफूले यहीँ चलाएको छु भन्छ, उसै बुढो विदेश गएको के काम लाग्यो भनेको जस्तो कि ऋण तिर्दैमा गयो, ऋण बोकेर गएको छ। कस्तो सबभन्दा ठुलो समस्या अहिलेको, विकराल विकराल, न बच्चाहरूले बाबाको माया पाएछन्, अब त्यो बच्चाहरू हुर्केर गइसकेपछि आएपछि त्यो न अर्थ न अर्थ भनेको जस्तो के कस्तो कस्तो गाह्रो के है। म भए चाहिँ नि आफ्नो ज्यान ठुलो हो बा शरीर स्वास्थ्य, म चाहिँ नि अब यो एक वर्ष गर्छु, त्यसपछि घर आएर जे जे हुन्छ जसरी तसरी गर्ने हो गर्ने हो भनेर लाएर घरकै वरिपरि जे जे गर्न मिल्छ त्यही गरेर बस्छु। न त्यो उसले भनेर न उसलाई कमाउनु जाऊ नि त तिमी भनेर पठाइदिन्छु, ल जा त, आफ्नो छोरासँग पनि आफू पनि बस्न नपाउने भन्ने हुन्छ त। नभए दुवैजना मिलेर थोरै थोरै काम गरेर थोरै थोरै खाने, हरेकचोटि वर्ष चाहिँ नि किन कपडा फेर्नुपर्छ र गहना किन लाउनुपर्छ र, यस्तो महँगाइ धनी मान्छेलाई धनी बनाएर बेकारमा भने जस्तो लाग्ने। अब आफ्नो समस्या होला, मैले एकजनाले भनेर के, हजुरहरूको पनि केही आइडिया छ भने लेख्नु न है।